निर्वाचन आयोगले निर्वाचन छपाई कार्यसँगै समानुपातिक तर्फको मतपत्र जिल्ला पठाउने कार्यलाई पनि तीव्रता दिएको छ। सामग्री व्यवस्थापनसँगै आयोगले आचारसंहिताको पालना कडाई गर्दै लगेको छ भने मतदाता शिक्षालाई घर घरमा पुर्याउने पनि बताएको छ।
मंसिर 4 को निर्वाचन जति नजिकै रहेको छ, दलका नेताहरूलाई उम्मेद्वारको प्रचार प्रसार गर्न भ्याइ नभ्याइ छ भने यता निर्वाचन आयोग मतपत्र छपाईदेखि निर्वाचन सामग्री जिल्ला जिल्लाको निर्वाचन क्षेत्र पुर्याउन व्यस्त छ। आयोगले समानुपातिकतर्फ छपाइसकेका मतपत्र निर्वाचन क्षेत्रहरूमा पुर्याउने कार्य धमाधम सुरु गरेको छ। आइतबारसम्ममा आयोगले 28 जिल्लामा मतपत्र पुर्याइसकेको छ। प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम धमाधम भइरहेको र आइतबारसम्म प्रत्यक्षतर्फका 44 लाख मतपत्र छापिसकेको छ। आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिक तर्फको मतपत्रमा छुट्टा छुट्टै रंग दिएको छ।
मतपत्रको रङ दुई किसिमको छ। यसमा प्रत्यक्षतर्फ हामी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्र प्रतिनिधि सभा र प्रदेश सभा दुवैको रातो कलरमा हुन्छ भने, सेतो ब्याकग्राउन्डमा रातो कलरको हुन्छ भने समानुपातिकतर्फ प्रतिनिधि सभा र प्रदेश सभा दुवैको सेतो ब्याकग्राउन्डमा कालो कलरमा हुन्छ।
यसका साथै उम्मेद्वारले आचार संहिता कार्यान्वयन गरे नगरेको भन्ने बारेमा पनि हरेक उम्मेद्वार आयोगको निगरानीमा रहेको जनाएको छ। आइतबारसम्ममा निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 6 जना व्यक्ति र 8 संस्थालाई आयोगबाट स्पष्टीकरण सोधिसकेको छ।
आयोग स्पष्टीकरण सोध्ने र कारवाही गर्ने प्रक्रियामा जानुभन्दा सम्बन्धित दलहरू नै, सम्पूर्ण राजनीतिक दलहरू नै आचारसंहिता पालनामा पूर्ण प्रतिबद्ध रहनुभयो भने रहनुहोस् भन्ने आयोगले अपेक्षा गरेको छ।
मतपत्र बदरकम गराउन यसपटक घर घरमा मतदाता शिक्षा स्वयंसेवक खटाउने आयोगले बताएको छ। क्यामेरामा अशोक कुमार बस्नेतका साथमा लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।